नमस्कार, तपाईहरु सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी पढ्न गइरहेका छौँ क्लास 10 को नेपालीको सेट क्वेसन, जहाँ हामी 28 मार्क्सको व्याकरण क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 10 सम्म तपाईको एसईको बोर्ड एक्जाममा 28 मार्क्सको व्याकरणको क्वेसन सोध्छ, जसमा हामीले फुलमा फुल मार्क्स लिएर आउन सक्छौँ। त नेपालीमा धेरै मार्क्स ल्याउने सिम्पल उपाय भनेको व्याकरणमा सिद्धहस्त हुने हो। त जाउँ व्याकरणका प्रश्नहरू रमाइलोसँग गर्दै। पहिलो प्रश्न छ जोडा मिलाउने। समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेको छ। त मिलाइदिउँ जोडा, के छ र, जोडै मिलाउने त हो हैन। ल हेरौँ, पहिलो छ यहाँ धम्पद भन्ने शब्द। धम्पद, त धम्मपद भनेको के हो? त धुम्म परेर बस्ने भन्न खोजेको होइन है, यो त्यसरी नबुझौँ। त धम्पद भनेको एउटा शास्त्र हो, एउटा ग्रन्थ हो। हाम्रो खासमा बुद्ध धर्मावलम्बीहरूको, बौद्ध धर्मावलम्बीहरूको एउटा धार्मिक ग्रन्थको नाम हो धम्पद, यानि कि बुद्धका उपदेश भएको ग्रन्थलाई हामी भन्छौँ धम्पद। त्रिपिटक भने जस्तै त्रिपिटक, सुक्तिपिटक, विनयपिटक, अभिधम्य पिटक, धम्पद, यी सबै बौद्ध धर्मावलम्बीका ग्रन्थहरू हुन्। अर्को छ मुहान। मुहान भनेको के हो? सोर्स, जहाँबाट केही कुरा निस्किन्छ त्यसलाई भनिन्छ मुहान। त मुहान भनेको स्रोत हैन, अथवा उद्गम स्थल। अर्को छ अवसाद। के हो अवसाद भनेको? अवसाद भनेको चाहिँ पछुतो हुनु क्या, पछुतो। कसैले मानिलियो कुनै नराम्रो काम गर्यो, पछि गएर चाहिँ बेकार किन गरेको यस्तो भनेर एउटा पछुतो हुन्छ नि, त्यसलाई भनिन्छ अवसाद। एउटा ग्लानी, खेद, मनमा पर्ने पछुताउ, अवसाद। दशी भनेको के हो? दशी भनेको चाहिँ प्रुफ क्या, प्रुफ, प्रुफ अदालतमा देखाउँछ नि प्रुफ, प्रमाण हो, त्यसलाई दशी भनिन्छ, सबुत भन्छौँ नि तपाईँहरू, त्यही हो दशी भनेको। 2 नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। भर्नै पर्यो, के गर्नु, मार्क्स गर्छ नत्र होइन, भर्दिनँ भन्न पाइएन। ल जाउँ। सत्यको पर्यायवाची शब्द ड्यास हो। के होला सत्यको पर्यायवाची शब्द? त यहाँ म यो लगाइदिन्छु, रङ लगाइदिन्छु है। त सत्यको पर्यायवाची शब्द हो साँचो होइन। साँचो, हामीले जहिले पनि साँचो बोल्नुपर्छ, सत्यको मार्गमा हिँड्नुपर्छ। पर्यायवाची शब्द भनेको साँचो, उस्तै अर्थ आउने। लोटाको लघुतावाची शब्द के हो? त लोटाको लघुतावाची, लघुतावाची भनेको चाहिँ सानो जनाउने होइन, थैलोको थैली, पुस्तकको पुस्तिका, पत्रको पत्रिका। त लोटाको हुन्छ लोटी। त लोटी मजाले घोटी कहाँ छ भन्दाखेरि यहाँ हामीले भेटायौँ 7 चोटि, यहाँ रहेछ, हेर्नु है लोटी, कुरो बुझ्यो, लोटाको लोटी। अर्को जाउँ। विपक्षको विपरीतार्थी शब्द के हो? विपक्ष, विपक्ष भनेको चाहिँ अपोजिट हुनु, एगेन्स्ट हुनु होइन। त विपक्षको विपरीतार्थी के हुन्छ? पक्ष हुन्छ होइन, विपक्षको पक्ष। त पक्ष भन्ने शब्द यहीँ छ त यहीँ होइन, अलि खानु पर्यो क्या हरियो सागपात, त्यही भएर त हरियो कलर लगाएको त होइन, भिटामिन ए चाहियो नि त। साँचोको साँचो ड्यास शब्द हो। साँचो भनेको कस्तो शब्द हो भनेको छ। त साँचो भनेको कस्तो शब्द हो? झ्याउ लाग्ने खालको शब्द हो, चन्द्रबिन्दु भएको शब्द हो, के हो? अरे बाबा, श्रुति के अरे अनेकार्थी शब्द भन्नु पर्यो क्या। के भन्नु पर्यो? अनेकार्थी भनेको धेरै अर्थ भएको शब्द, एउटा भन्दा धेरै अर्थ भएको शब्दलाई अनेकार्थी शब्द भन्छन् क्या। कुरो बुझ्नुभयो नि किन? त हेर्नु, साँचो भनेको एउटा के हो भने सत्य होइन, हामीले साँचो बोल्नुपर्छ भन्छौँ नि हामी। अर्को साँचो भनेको के हो भने तालचा हो क्या, घरमा चाहिँ साँचो लगाएर हिँड्नुपर्छ होइन, नत्र चोरले नमस्ते गरिदिन्छ सबै चोरेर। ल 3 नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट एउटा उखान वा टुक्का, एउटा उखान अथवा टुक्का र एउटा पारिभाषिक, प्राविधिक वा अनुकरणात्मक शब्द चाहिँ पहिचान गरेर वाक्यमा प्रयोग गर्नुपर्नेछ है त। त पहिला म यो अनुच्छेद पढ्छु, तपाईँले सुन्नु होला मजाले, उपदेश सुने जस्तै है त, कथा सुन्नुहुन्छ नि त्यसै सुन्नु। गरिबहरूको चुलामा आगो नबलेको र सुत्केरी भोको रहेको समाचार सुन्ने बित्तिकै बोलाएर चाहिँदो अन्न पैसा दिई पठाउँथे। कसैले तिर्ने भाका सोध्यो भने सके तिर्नु, नसके तिमीहरूकै हो भन्ने जवाफ दिन्थे। उनको जीवनकालमा कसैको बिहा बर्तुन, क्रिया श्राद्ध, दसैँ तिहार अड्केन भनेर यहाँ तपाईँलाई यो कृष्ण रायको एउटा कथा दिएको छ तपाईँहरूलाई। शत्रु भन्ने कथा छ होइन, सरी शत्रु भन्ने त कथा हो, यस। त्यही कथाको चाहिँ थोरै अनुच्छेद एउटा दिएको छ। अब एउटा उखान अथवा एउटा टुक्का चाहिँ हामीले पत्ता लगाउनु पर्यो। बडो गाह्रो कुरो दियो क्या यो है। हो यहाँ हेर्नु, चुलामा आगो नबल्नु, चुलामा आगो नबल्नु यो एउटा टुक्का जस्तै हो है, यसको अलिकति घुमाउरो अर्थ पनि हुन्छ। त चुलामा आगो नबल्नु भनेको के हो भने नि भोको रहनु भनेको हो। के भएको हो? चुलामा आगो नबल्नु भनेको भोको रहनु भन्न खोजेको यसको अर्थ है। त्यसलाई वाक्यमा प्रयोग गर्दा के भन्न सकिन्छ भने चुलामा आगो नबलेका कारण हर्कबहादुरका परिवारका सम्पूर्ण सदस्यहरू दुब्लाएर पातला भइसके। यसरी तपाईँले लेख्न सक्नुहुन्छ, अथवा अरू केही तपाईँले बनाउनु होला आफ्नो इच्छा लागेको, तर अर्थ खुल्ने गरी बनाउनु पर्यो है। अब अर्को एउटा यहाँ प्राविधिक शब्द अथवा पारिभाषिक शब्द अथवा अनुकरणात्मक शब्द चाहिँ पत्तो लगाउनु भनेको छ अनि वाक्य बनाउनु भनेको छ हैन। तब यहाँ एउटा शब्द छ हेर्नु, यो सुत्केरी भन्ने, यो एउटा पारिभाषिक शब्द हो सुत्केरी भनेको। यो क्रिया श्राद्ध भन्छ नि, यो पनि एउटा पारिभाषिक शब्द हो हैन। अब क्रिया श्राद्ध भनेको के हो? कोही मर्ने मान्छेलाई चाहिँ मर्ने मान्छे पछि तरुन् भनेर, मर्ने मान्छेले दुःख नपाउन्, स्वर्गमा बास होस्, मर्ने मान्छेले दुःख नदिउन् भनेर चाहिँ गरिने एउटा धार्मिक क्रियाकलापलाई हामी के भन्छौँ? क्रिया श्राद्ध। एउटा कर्मकाण्डीय पद्धति हो क्रिया श्राद्ध हैन। अर्को सुत्केरी भन्ने पनि छ, यो पनि एउटा पारिभाषिक शब्द नै हो, परिभाषाले मात्रै बुझिने। सुत्केरी भनेको के हो? बच्चा जन्मिसकेपछिको महिलाको अवस्था। कोही महिलाले जब बच्चा जन्माउँछिन्, कोही आमा बन्छिन्, त आमा बनिसकेपछिको जुन अवस्था छ त्यसलाई भनिन्छ सुत्केरी। अब तपाईँले वाक्यमा प्रयोग गर्नु न, आफू मामा भएको खुसीका खबर पाउन साथ रामेले आफ्नो सुत्केरी बहिनीलाई घर बोलायो। यसरी वाक्य बनाउन सकिन्छ नि त हैन। त सुत्केरीको पनि अर्थ खुलो, मामा बनेको छ नि त हैन। हो, त आफू मामा बन्ने खुसीको खबर पाउन साथ रामेले आफ्नो सुत्केरी बहिनीलाई घर बोलायो। ल, त्यसरी वाक्य बनाउन सकियो। 4 नम्बरमा जाउँ, दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस् भनेको छ। शुद्ध शब्द छान्नुपर्ने छ है। त यहाँ एउटा विलासिता भन्ने शब्द छ। विलासिता, विलासिता भनेको के हो भने नि काम नपाएर क्या, फोकटमा भन्दैनन् हैन, यत्तिकै के गरिरहेको भनेर विलासिता भनेको त्यस्तो। अब कुन चाहिँ यहाँ ठिक हुन्छ होला विलासितामा? त यो हाम्रो अ नम्बरको मोटो सको अगाडि के हुन्छ? रस्व इकार हुन्छ, वी लेखिन्छ, बी लेखिँदैन, त्यही भएर हाम्रो पहिलो ठिक भयो है। अर्को व्यावहारिक भन्ने छैन, व्यावहारिक भनेको चाहिँ व्यवहारसँग सम्बन्धित, व्यवहार भन्ने मूल शब्दमा इक भन्ने प्रत्यय लागेर व्यवहारिक भन्ने शब्द बन्या हो। व्यावहारिक भन्ने बेलामा भन्छन्, तर लेख्ने बेलामा व्यावहारिक लेख्छन्, व लेख्छन्, बोल्ने बेलामा ब हो, लेख्ने बेलामा व हो, तेस्रो ठिक हुन्छ। अर्को जाउँ, दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ। शुद्ध पारी लेखौँ है। यहाँ के भनेको छ हेर्नु त, आशाले सशङ्कित हुँदै भनिन्, मेरी आमालाई सुख दुःखमा साथ दिने कोही थिएनन्। यसरी आशाले चाहिँ सशङ्कित हुँदै भनिन् रे। अब यहाँ कहाँ गल्ती छ हेर्नु है, ध्यान दिएर कहाँ गल्ती छ। यो आशा नै गल्ती छ है। आशाले भनिन् भनेको छ, त यहाँ आ अनि मोटो सा हुन्छ। आशाले सशङ्कित हुँदै भनिन्, यो सशङ्कित पनि गल्ती छ। स सङ्कित रस्सो इकार हुन्छ, सशङ्कित हुँदै भनिन्, मेरी आमालाई सुख दुःखमा साथ दिने कोही थिएनन्। यो दुःख पनि गल्ती छ है। सुख दुःखमा भनेको छ नि त, त दुःखमा यसरी लेख्नु पर्यो, दुःखमा कोही थिएनन्। त कसैको भनाइ डाइरेक्टली भन्दाखेरि यहाँ उद्धरण चिन्ह राख्नुपर्छ हैन। उद्धरण चिन्ह लगाएको चाहिँ छ, क्लोज चाहिँ गरेको छैन, बन्द गरेको छैन, त्यसरी इन्भर्टेड कोमा राख्नु पर्यो। त यो चारवटा गल्ती यहाँ हामीले भेटायौँ हैन। 5 नम्बरमा जाउँ, दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका पदको पदवर्ग पहिचान गर्नुहोस् भनेर भनेको छ। त पदवर्ग पहिचान गरौँ है। विपुलाले खुसी हुँदै, पक्नु अन्डरलाइन गर्छु, विपुलाले खुसी हुँदै बुबाको खबर सुनाइन्, बुबाले आफै घर वरिपरि बगैँचा तयार पारी सबैलाई मद्दत गर्नुभएको रहेछ। यो दिएको छ एउटा अनुच्छेद हैन, एउटा वाक्य भनौँ न, दुईटा वाक्य दिएको छ। अब यहाँ हेरौँ पदवर्ग। त खुसी भनेको के होला? विपुलाले खुसी हुँदै बुबाको खबर सुनाइन्, त खुसी हुँदै उनले खबर सुनाएकी हुन्। त खुसी भनेको एउटा के हो? नाम शब्द हो, जसलाई हामी भाववाचक नाम भनेर भन्छौँ। एउटा यो नाम हो।
बुबाको खबर भनेको छ त बुबाको भनेको के हो? विशेषण। यदि कुनै पनि नाम अथवा सर्वनाम पदमा को काकी, रो रारी, नो नानी भन्ने विभक्ति लाग्यो, जसलाई हामी षष्ठी विभक्ति भन्छौँ, षष्ठी विभक्ति लाग्यो भने त्यो विशेषण भयो। सप्तमी विभक्ति मा अथवा माथि लाग्यो भने क्रिया विशेषण भयो। प्रथमा विभक्ति, द्वितीय विभक्ति ले लाई, ले र लाई भन्ने लाग्यो भने त्यो नामपद हुन्छ। जस्तो अब यहाँ हेरौँ सुनाइन भन्ने शब्द। सुनाइन भनेको के हो? क्रियापद। वाक्य टुङ्गाउने शब्द क्रियापद लि आइहाल्यो। हेर्नु बुबाले, त बुबाले भनेको के हुन्छ? कसले भनेर प्रश्न, कसले कसलाई भनेर प्रश्न गर्दा उत्तर आयो भने त्यसलाई हामी नामपद भनेर भन्छौँ। त बुबा मात्रै भनेको भए पनि नाम हुन्थ्यो, बुबाले भनेर सोधेको छ त्यो पनि नामै हुन्छ। ले लाई लागेको छ भने नामै हुन्छ। जस्तो सबैलाई भनेको छ नि, यो पनि नामै हो। सबैलाई मद्दत गर्नुभयो, कसलाई भन्दा सबैलाई। वरिपरि भनेको छ नि, यो वरिपरि भनेको चाहिँ क्रिया विशेषण हो। यसलाई क्रियायोगी पनि भन्दा भयो, क्रिया विशेषण भन्दा पनि भयो, एउटै कुरा हो क्रियायोगी र क्रिया विशेषण। स्थान बोधक क्रिया विशेषण भनेर भन्छौँ क्या हामी यसलाई चाहिँ। स्थान बुझाउँछ के, वरपर, वरिपरि, वरपर होइन, यता उता त्यता, यो सबै भनेको क्रियायोगीहरू हुन्। 6 नम्बरमा जाउँ, दिएका प्रश्नको उत्तर दिनुहोस्। ल उत्तर दिउँ है। दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्दहरू पत्ता लगाउनु र तिनीहरूको निर्माण प्रक्रिया पनि देखाउनु भनेर भनेको छ। ल म के गर्दैछु भने यहाँ शब्द खोज्छु, व्युत्पन्न शब्द खोज्छु, त्यसपछि तिनीहरूको निर्माण प्रक्रिया देखाउँछु। उपसर्ग, मूल शब्द, केही अर्थ भएको शब्दलाई मूल शब्द भनिन्छ है, प्रकृति शब्द पनि भनिन्छ। एउटा केही मिनिङ हुनु पर्यो, त्यस्तो खालको शब्दलाई उपसर्ग के अरे मूल शब्द भन्छन्। र मूल शब्दको अगाडि उपसर्ग लाग्छ, मूल शब्दको पछाडि प्रत्यय लाग्छ। उपसर्ग अथवा प्रत्यय लागेर जुन शब्द बन्छ त्यसलाई व्युत्पन्न शब्द भन्छन्। अब यहाँ तपाईँले हेरौँ है त, सुरुमा उपसर्ग लागेका शब्दहरू हामी पत्ता लगाउँ। जस्तो कि यहाँ हेर्नुहोस्, प्रदर्शन, प्रदर्शन यो भनेको उपसर्ग लागेको शब्द। विदेश यो पनि उपसर्ग लागेको शब्द। सुशील यो पनि उपसर्ग लागेको शब्द हैन। यहाँ हेरौँ ल, म यसलाई अब निर्माण प्रक्रिया देखाउँछु तपाईँलाई। कुनै दुईटाको देखाउनु पर्ने छ है, जान्ने भएर फेरि तिनटै देखाउने होइन। प्रदर्शन, यसको के हुन्छ? दर्शन, दर्शन भनेको नमस्कार गर्नु हैन, नमस्कार गर्नु अथवा भेट्न जानु, दर्शन गर्न जानु भन्छन्। त दर्शन भन्ने मूल शब्दमा प्र भन्ने उपसर्ग लाग्यो, प्रदर्शन। विदेश, हेर्नु विदेश भन्ने व्युत्पन्न शब्द कसरी बनेको हो? देश भन्ने मूल शब्दमा बी भन्ने उपसर्ग लागेर विदेश बन्यो, यसरी बनाउनु पर्यो। अब सुशील पनि त्यही हो, शील भन्ने मूल शब्दमा सु भन्ने उपसर्ग लागेर बनेको। अब जाउँ प्रत्यय लागेर बनेका शब्दहरू पत्ता लगाउनलाई है त। कुन बनेको रहेछ त प्रत्यय लागेर? यसो हेर्दै जाँदाखेरि सांस्कृतिक भन्ने शब्द देखियो है, यो प्रत्यय लागेर बनेको छ सांस्कृतिक। गर्न भन्ने शब्द पनि यो पनि प्रत्यय लागेर बनेको हो। नेपाली भन्ने शब्द पनि प्रत्यय लागेर बनेको हो। कसरी? यहाँ हेर्नुहोस् यसरी। र कुनै दुईटा लेखिदिनुहोस्, आफूलाई जुन हेर्दाखेरि राम्रो लाग्छ त्यो चाहिँ लेखिदिनु होला। जस्तो कि सांस्कृतिक, सांस्कृतिक कसरी बनेको हो यो सांस्कृतिक? संस्कृति यानि कि कल्चर, संस्कृति भन्ने मूल शब्दमा इक भन्ने प्रत्यय लाग्यो, सांस्कृतिक बन्यो। अर्को गर्न, गर भन्ने मूल शब्दमा गर भनेको धातु पनि हो, गरमा न भन्ने प्रत्यय लागेर बन्यो। नेपाली यो अलि राम्रो छ, गर्न भन्दा बरु नेपाली नै लेख्नु है। नेपाली भनेको कसरी बन्यो हो? नेपाल भन्ने मूल शब्दमा ई भन्ने प्रत्यय लागेर नेपाली भन्ने शब्द बन्यो। कुरो बुझ्यो? छको खमा जाउँ अब ल, यो सकियो। दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्। एउटा समस्त शब्द चिनेर विग्रह गर्नु अरे, एउटा विग्रह पदावली पहिचान गरेर समस्त शब्द बनाउनु रे, र द्वित्व भएर बनेका दुईवटा शब्द पहिचान गरेर निर्माण प्रक्रिया देखाउनु अरे। ल त यहाँ म लेख्दैछु है त, सुरुमा एउटा समस्त शब्द पत्ता लगाउँछु, त्यसको गर्छु विग्रह। ठिक छ, एउटा विग्रह शब्द पत्ता लगाउँछु, त्यसको गर्छु समास अथवा समस्त शब्द बनाउँछु जोडेर। द्वित्व भएर बनेका दुईटा शब्द पत्ता लगाउँछु र तिनीहरूको देखाउँछु निर्माण प्रक्रिया कसरी बनेको छ भनेर। द्वित्व भनेको म बुझाउँला सर्टकटमै। त जाउँ पहिला समस्त शब्द पत्ता लगाउँ है त। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने दो बाटो, यो एउटा समस्त शब्द हो। दुई जिब्रे, यो पनि एउटा समस्त शब्द हो। अघिल्तिर, यो पनि एउटा समस्त शब्द हो। धेरै समस्त शब्द रहेछन् है। अब कुनै एउटा लेख्नु न तपाईँले, हैन? अघिल्तिर, अघिल्तिरलाई अघितिर, अघि प्लस तिर, अघिल्तिर यसरी लेख्दा भयो। दो बाटो, दुई बाटोको समूह, हैन, अथवा दुई बाटोको सङ्गम, दो बाटो। दुई जिब्रे, दुईवटा जिब्रो भएको, दुई जिब्रे, जुन लेखे पनि भयो। ल, एउटा मैले दुई जिब्रे नै लेखेँ, अलिकति मलाई यो राम्रो लाग्यो। दुई जिब्रे, दुई जिब्रे भनेको बुझ्नुहुन्छ नि, दुईवटा जिब्रो भएको हो, होइन? तर कसैको हुन्छ दुईवटा जिब्रो? हुँदैन। यसको अर्थ यसले भन्न खोजेको कुरा के हो? दुईवटा जिब्रो भएको, यसको अर्थ के हो? साङ्केतिक अर्थ भनेको यता पनि कुरा लाउने, उता पनि कुरा लाउने क्या, एउटासँग ठिक्क पार्ने, अर्कोसँग पनि ठिक्क पार्ने, यसलाई दुई जिब्रे भन्छन्। अर्को चाहिँ विग्रह गरेको शब्द पत्ता लगाउनु पर्यो है त। अब विग्रह गरेको हेर्नु यहाँ, प्रत्येक वर्ष, यो पनि विग्रह हो। नयाँ वर्ष, यो पनि विग्रह नै हो, यसलाई पनि हामीले गर्न सक्छौँ। जस्तो कि नयाँ वर्षलाई हामी के लेख्न सक्छौँ? नयाँ वर्षलाई नव वर्ष एकै ठाउँ लेखिदिन सक्छौँ। प्रत्येक वर्षलाई हामी के लेख्न सक्छौँ? यहाँ हेर्नु, म लेख्दैछु यसलाई, यो विग्रह हो। प्रत्येक वर्ष भनेको विग्रह हो, यसलाई लेख्दाखेरि प्रति वर्ष, समस्त शब्द बनाउँदाखेरि प्रति वर्ष हुन्छ। नयाँ वर्षको नव वर्ष हुन्छ, जे गरे पनि भयो। अब द्वित्व शब्द हेर्नु है त। यहाँ तपाईँले हेर्नुभयो भने दुईवटा द्वित्व शब्द भेटाइहाल्नुहुन्छ। जस्तो कि सरसामान, ओसार पसार, यी यो दुईटै खासमा द्वित्व शब्द हो। एउटै शब्द मानिलिउँ रिपिट भयो दुईचोटि भने त एउटै शब्द दुईचोटि रिपिट भएर बनेको नयाँ शब्दलाई द्वित्व शब्द भन्छन्। जस्तो कि हाम्रो सरसामान भनेको द्वित्व शब्द हो। कसरी बनेको हो यो? सामान प्लस सामान सरसामान, सामान प्लस सामान सरसामान। अर्को यो ओसार पसार भनेको पनि द्वित्व शब्द हो। ओसार पसार के हुन्छ? पसार प्लस पसार हुन्छ? हुँदैन के, ओसार्ने काम भन्छ नि होइन? ओसार प्लस ओसार, ओसार पसार, यसरी लेख्न सकियो। केरकार पनि एउटा समस्त शब्द नै हो होइन? केरकार गर्नु भने कराएको कराई गर्नु होइन? केर प्लस केर, केरकार, यसरी लेख्दा पनि भयो। ल, अब 7 नम्बरमा जाउँ। दिएको अनुच्छेदलाई अज्ञात भूतमा परिवर्तन गर्नु अरे। अज्ञात भूत, अज्ञात भूत भनेको त जान्नुहुन्छ नि तपाईँहरूले। काम अगाडि नै भइसक्यो तर बल्ल थाहा भयो, काम चाहिँ अगाडि नै गरिसकेको हो तर भर्खर थाहा भएकोलाई अज्ञात भन्छ अरे क्या। जस्तो मैले त भात खाएछु, खाएछु क्या, खाइसकेको अगाडि नै हो तर भर्खर थाहा भयो कि खाएछु भनेर। भाइ त सुतेछ, भाइ त अगाडि नै सुतेको हो हुन त, तर भर्खर थाहा भयो सुतेछ। हो, त्यस्तो भनेको ए छ, ए छु, ए छस्, ए छौँ, ए छन् भन्ने खालका यो व्याकरणका चाहिँ कोटीहरू, यस्ता प्रत्ययहरू जोडिएको छन् भने अज्ञात भूत भन्छन्। अब हेरौँ है त यहाँ, दिदी सहरबाट आइन् त के हुन्छ? आइनको दिदी सहरबाट आइछिन्, के हुन्छ अरे? दिदी सहरबाट आइछिन्। बहिनीलाई कापी कलम ल्याइदिइन् त बहिनीलाई कापी कलम ल्याइदिछिन्, ल्याइदिछिन्। आमालाई चुरापोते हातमा थमाइन् त आमालाई चुरापोते हातमा थमाइछिन्, थमाइछिन्। भाइलाई राम्रा राम्रा किताब ल्याइदिएको कुरा गरिन् त भाइलाई राम्रा राम्रा किताब ल्याइदिएको कुरा गरिछिन्। यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ अज्ञात पक्षमा। क्लियर? ल, अर्को प्रश्नमा जाउँ, 8 नम्बर। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। पहिलो प्रश्नमा के भनिराखेको छ हेरौँ, मेटाइदिन्छु ल माथिको, यसले अलिकति तपाईँलाई डिस्टर्ब गर्छ, डिस्ट्र्याक्ट गर्छ। त हेर्नु, सम्भावनार्थका फरक फरक क्रियापदको प्रयोग गरी 4 वाक्यमा देशको समृद्धिबारे वर्णन गर्नुहोस् भनेको छ। देशको समृद्धिबारे सम्भावनार्थ भनेको के हो? गर्ला, पर्ला, खाला, गरौँला, गरुला, परुला, खाउँला, खाउँला, सुतौँला, उठौँला, हैन? गर्लान्, खालान्, सुत्लान्, बन्लान्, यस्ता भनेको चाहिँ सम्भावना, पोसिबिलिटी देखाउने खालके क्रियापदहरू भए। अब देशको समृद्धिबारे हामीले वर्णन गर्नुपर्नेछ हैन। त्यसरी लेख्नु पर्यो, मेरो देशमा वीर सपुतहरूको जन्म होला। मेरो देशमा वीर सपुतहरूको जन्म होला। उनीहरूले देशको नाम विश्वभरि फैलाउलान्, विश्वभरि फैलाउलान्। देशका निम्ति कठोर मेहनत तथा परिश्रम गर्लान् र सबै आम जनतालाई देशको समृद्धिको बाटोतर्फ हिँडाउलान्। यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ क्या, चारवटा वाक्य। कुरा क्लियर भयो? ल, यो मैले फरक फरक क्रियापदको प्रयोग गरेँ नि हैन, त्यस्तै फरक फरक क्रियापदको तपाईँले प्रयोग गर्नुहोला। अब क भन्दा अलिकति ख चाहिँ अलिक सजिलो हुन्छ, किनकि कमा सोच्नुपर्छ, दिमागवालाले मात्रै गर्न सक्छन् क, ख चाहिँ अलिकति कम दिमाग भएकाले पनि गर्न सक्छन्। ल हेरौँ है त, दिएका प्रथम पुरुषका वाक्यलाई द्वितीय पुरुषमा परिवर्तन गर्नुहोस्। प्रथम पुरुष भनेको म, हामी, द्वितीय पुरुष भनेको त, तिमी, तिमीहरू, तपाईँहरू, यो द्वितीय पुरुष भयो। त हेरौँ है त, कहाँ कहाँ चेन्ज गर्नुपर्छ, म कलर लगाइदिन्छु, हेर्नु है। म देशको विकास भएको हेर्न चाहन्छु, त तिमी देशको विकास भएको हेर्न चाहन्छौ, अथवा त देशको विकास हेर्न भएको चाहन्छस्, तपाईँ देशको विकास भएको हेर्न चाहनुहुन्छ, जे लेख्नुहोस्। मैले एउटा के लिएँ, मैले तिमी भन्ने लिएँ है त। त तिमी देशको विकास भएको हेर्न चाहन्छौ, यसरी लेख्नु पर्यो है, चाहन्छौ। चन्द्रबिन्दु हुँदैन, हामीमा हुन्छ चन्द्रबिन्दु, तिमीमा हुँदैन। सिमिलरली, तिमी विदेश जान पटक्कै मन पराउँदैनौ, पराउँदैनौ, पराउँदैनौ। तिमी विदेश जान पटक्कै मन पराउँदैनौ। मलाई काम गर्ने भनेको छ, अब यहाँ मलाई हुँदैन। तिमीलाई काम गर्ने वातावरण नभएकोमा दुःख लाग्छ, लाग्छ चेन्ज हुँदैन। तिमीलाई, मलाईको ठाउँमा तिमीलाई लेख्नु पर्यो। जे भए पनि म भविष्यमा देश समृद्ध भएको हेर्न चाहन्छु। त जे भए पनि तिमी भविष्यमा देश समृद्ध भएको हेर्न चाहन्छौ, यसरी परिवर्तन गर्नु पर्यो। बुझ्नुभयो होला नि हैन? ल, तिमी देशको विकास भएको हेर्न चाहन्छौ, तिमी विदेश जान पटक्कै मन पराउँदैनौ, तिमीलाई काम गर्ने वातावरण नभएकोमा दुःख लाग्छ, जे भए पनि तिमी भविष्यमा देश समृद्ध भएको हेर्न चाहन्छौ। 9 नम्बरमा जाउँ। कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। त वाक्य परिवर्तन गरौँ है त। पहिलो के भनेको छ हेरौँ। प्रत्येक दिन म सबेरै उठ्छु, प्रत्येक दिन म मेहनत साथ पढ्छु। यसलाई चाहिँ के गर्नुपर्नेछ, संश्लेषण गर्नुपर्नेछ, भनेको वाक्य जोड्नुपर्नेछ। के हुन्छ होला? प्रत्येक दिन म सबेरै उठेर मेहनतका साथ पढ्छु। प्रत्येक दिन म सबेरै उठेर मिहिनेतका साथ पढ्छु। यसरी तपाईँले वाक्य जोड्नु पर्यो। अर्को जाउँ। भाइबाट चिठी लेखिँदै थियो। त्यो कर्तृवाच्यमा के हुन्छ? कर्तृवाच्यमा भाइले चिठी, भाइबाट भनेको छ नि त हैन, त यहाँ के हुन्छ? भाइले चिठी लेख्दै थियो, लेख्दै थियो, यसरी लेख्नु पर्यो। अर्को जाउँ। बहिनी खाना बनाउँदै थिए। यसलाई प्रेरणार्थकमा चेन्ज गर्नुपर्नेछ। बहिनी खाना बनाउँदै थिए, के हुन्छ होला? दिदीले बहिनीलाई खाना बनाउन लगाउँदै हुनुहुन्थ्यो। दिदीले बहिनीलाई खाना बनाउन लगाउँदै हुनुहुन्थ्यो। बनाउन लगाउँदै अपूर्णकालै राख्नु पर्यो। सरी, बनाउन लगाउँदै हुनुहुन्थ्यो, अपूर्ण लगाउँदै हैन, बनाउँदै, बनाउन लगाउँदै हुनुहुन्थ्यो। घ नम्बरमा जाउँ। आमाजुले, आमाजु भनेको बुझ्नुहुन्छ नि तपाईँहरूले, आफ्नो श्रीमानको दिदीलाई आमाजु भन्छन्, श्रीमानको दिदी, बुढाको दिदीलाई आमाजु भन्छन्, बुढाको बहिनीलाई नन्द भन्छन्।
त आमाजुले साँझ घरमा बत्ती बाल्नुभयो भनी बुहारीले जानकारी दिइन्। ल, आमाजुले साँझ घरमा बत्ती बाल्नुभयो भनेर बुहारीले जानकारी दिइन् रे। यो चाहिँ अप्रत्यक्ष कथनमा छ, यसलाई प्रत्यक्ष कथनमा लग्नु पर्यो। त के लेख्नु पर्यो हेर्नुहोस्, बुहारीले भनिन्, बुहारीले भनिन्, के भनिन्? आमाजुले साँझ घरमा बत्ती बाल्नुभयो, बत्ती बाल्नुभयो। यसरी तपाईहरुले वाक्य बनाउन सक्नुहुन्छ। ठिक छ। प्रत्यक्ष कथनमा, सरी प्रत्यक्ष कथनमा यो परिवर्तन भयो, अब डाइरेक्ट स्पिचमा चेन्ज भयो। 10 नम्बरमा जाउँ। के भनेको छ? दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अनुच्छेद तपाईँले नै पढ्नु है, म पढ्दिनँ, मैले पढिसकेँ। के भनेको छ हेरौँ। पहिलो प्रश्नमा, प्राचीन ऋषि मुनिले अनेकौं सभ्यता, संस्कृति, पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारभर फिजाए र मेरो देशको शिक्षालाई आलोकित गरे। यो वाक्यलाई अकरणमा चेन्ज गर्नु अरे, अकरण। ल हेरौँ है त अब कसरी चेन्ज गर्ने अकरणमा। त यहाँ हेर्नु, प्राचीन ऋषि मुनिहरूले, अब अनेकौं भन्दा मिलेन यहाँ, प्राचीन ऋषि मुनिहरूले कुनै, अनेकौंलाई चेन्ज गर्ने, अनेकौंको ठाउँमा कुनै लेख्ने। प्राचीन ऋषि मुनिहरूले कुनै सभ्यता, संस्कृति, पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारभर फिजाएनन्, फिजाएनन् र मेरो देशको शिक्षालाई आलोकित गरेनन्, आलोकित गरेछ, गरेनन्। यसरी तपाईँले अकरणमा परिवर्तन गर्नु पर्यो। तिनवटा शब्द यहाँ चेन्ज हुने भयो, हैन? ल, ख नम्बरमा जाउँ। रेखाङ्कित शब्द घर परिवारको कारक र विभक्तिको नाम लेख्नुहोस् अरे। यो घर परिवार भन्ने शब्द छ यहाँ, वाक्यमा हेर्नु पर्यो भने कहाँ छ हेर्नुहोस् त, यहाँ छ घर परिवार। ज्ञानको तिर्खाले आकुल व्याकुल भएर घर परिवार त्यागेका सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे भनेर भनेको छ। अब यो घर परिवार भन्ने शब्द यहाँ के हुन्छ होला ल भन्नुहोस् त, सोचेर भन्नु के हुन्छ, कुन कारक हुन्छ होला? हेर्नु, यसमा कुनै विभक्ति लागेको छैन क्या, घर परिवार भन्नेमा कुनै पनि विभक्ति लागेको छैन। तर यहाँ हामीले यसरी बुझ्न सक्छौँ नि होइन, ज्ञानको तिर्खाले आकुल व्याकुल भएर घर परिवारलाई त्यागेका सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे। त यहाँ लाई भन्ने विभक्ति लागेको छ क्या, लाई भन्ने चाहिँ विभक्ति लागेको छ। त लाई भन्ने विभक्ति लाग्ने बित्तिकै कि त कर्मकारक हुन्छ कि त सम्प्रदान कारक हुन्छ, कि त कर्मकारक हुन्छ कि त सम्प्रदान कारक हुन्छ। तर जेनरली के हुन्छ भने यदि विभक्ति नै लागेको छैन भने त्यो चाहिँ जहिले पनि कर्मकारक हो। घर परिवार भन्ने जुन छ यो त तपाईँले बुझ्नुभयो नि, यहाँ लाई भनेर लागेको छ, तर हामीले देखेको छैनौँ, वाक्यमा प्रयोग गरिएको छैन, तर लाई लागेको छ। त्यही भएर यसमा कि त कर्मकारक हुन्छ कि त सम्प्रदान हुन्छ। तर यदि विभक्ति नै लागेको छैन भनेपछि बुझ्नु पर्यो कि यो कर्मकारक हो, सम्प्रदान कारक होइन। कुरो बुझ्नुभयो? जुन कुरामा असर पर्छ त्यसलाई हामी कर्मकारक भनेर पनि भन्न सक्छौँ, त्यसरी पनि भन्न सकियो, व्याख्यान गर्न सकियो। तर यहाँ चाहिँ यो कर्मकारक नै भयो, सम्प्रदान कारक हुँदैन। र कर्मकारक हुने बित्तिकै कुन विभक्ति हो त? कर्मकारकको लागि विभक्ति फिक्स छ, त्यो हो द्वितीय विभक्ति, द्वितीय विभक्ति। ल, ग नम्बरको प्रश्नमा जाउँ। अनुच्छेदको पहिलो वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ। ल, पहिलो वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्नु पर्यो अरे है त। ल हेरौँ पहिलो वाक्य के छ त यहाँ। प्राचीन ऋषिमुनिले अनेकौं सभ्यता, संस्कृति, पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारभर फिजाए र मेरो देशको शिक्षालाई आलोकित गरे। त हेर्नु यहाँ यसरी चेन्ज गर्नु पर्यो तपाईँले। कहाँ चेन्ज गर्नु पर्यो भने अन्डर यहाँ म गरिदिन्छु, र लेख्नु भएन, यो र जुन छ यो लेख्नु भएन, किनकि र लेख्ने बित्तिकै यो सरल वाक्य हुँदैन, संयुक्त वाक्य हुन्छ। यहाँ पनि यो र लेख्नु भएन। त के गर्नु पर्यो भने नि, अब तपाईँले ध्यान दिएर सोच्नु के गर्नु पर्यो होला। प्राचीन ऋषिमुनिले अनेकौं सभ्यता, संस्कृति, पूर्वीय दर्शन, ज्ञानको ज्योति, यहाँ रको ठाउँमा कमा दिने, रको ठाउँमा के दिने, कमा दिने, र नलेख्ने। पूर्वीय दर्शन, ज्ञानको ज्योति संसारभर फिजाएर, संसारभर फिजाएर जोडिदिने, फिजाएर मेरो देशको शिक्षालाई आलोकित गरे। यसरी तपाईँले एउटै वाक्यमा कन्भर्ट गर्न सक्नुभयो, सरल वाक्य बनिगयो, हैन? ल, अब घ नम्बरमा जाउँ। ज्ञानको तिर्खाले आकुल व्याकुल भएर घर परिवार त्यागेका सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे। यो वाक्यको उद्देश्य र विधेय पत्ता लगाउनु भनेको छ। बहुत सजिलो कुरा हो, हेर्नु, उद्देश्य र विधेय। त जहिले पनि याद गर्नु, उद्देश्य भनेको कर्ता हो, जो काम गर्छ, काम गर्नेवाला त्यो कर्ता। विधेय भनेको क्रियापद हो। त यहाँ हेर्नुहोस्, क्रियापद के छ? घर परिवार त्यागेका सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे। त गरे भनेको चाहिँ विधेय हो, गरे भनेको विधेय भयो। त कसले गरे? गरेसँग को सम्बन्धित छ? बुद्धले गरेका हुन्, यानि कि सिद्धार्थ गौतमले प्राप्त गरेका हुन् नि त। त गौतमले, यो चाहिँ के हो? कर्ता हो। तपाईँले अब यहाँ गौतमले भनेर मात्रै लेख्न पनि सक्नुहुन्छ, सिद्धार्थ गौतमले भनेर पनि लेख्न सक्नुहुन्छ, केही फरक पर्नेवाला छैन। त म यहाँ गौतमले भनेर चाहिँ लेखिदिन्छु। यो हाम्रो उद्देश्य भयो। क्लियर छ? गौतमले उद्देश्य भयो, अरू सब के अरे गरे भनेको विधेय भयो। ल, त यो सँगै हामीले के गर्यौँ भने सेट 10, यो सेटको पनि व्याकरणका प्रश्नहरू हामीले सबै हेऱ्यौँ। त यो आजको हाम्रो व्याकरणको लास्ट सेट थियो है। हामीले जम्माजुम्मी व्याकरणका 11वटा सेटहरू गरिसकेका छौँ। मैले एउटा प्लेलिस्ट बनाएर तपाईँलाई राखिदिन्छु, तपाईँले लेख्नुहोला क्लास 10 नेपाली व्याकरण नेपाल अनलाइन स्कुल न्यू सिलेबस भनेर लेख्नुहोला। क्लास 10 नेपाली व्याकरण सेट सोलुसन, क्लास 10 नेपाली व्याकरण सेट सोलुसन नेपाल अनलाइन स्कुल, यसरी लेख्नुभयो भने भेटाइहाल्नुहुन्छ। क्लियर छ? एउटा म प्लेलिस्ट बनाएर राखिदिन्छु। र अब तपाईँहरूलाई यो भिडियो त साँच्चीकै राम्रो लाग्यो होला, हैन? राम्रो लाग्यो भने चाहिँ लाइक र सेयर गरिदिनु होला। राम्रो लागेन भने किन राम्रो लागेन कमेन्टमा लेखिदिनु होला। पछि अर्को भिडियो बनाउँदाखेरि त्यसलाई केही सुधार गरौँला। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु क्या है। सब्सक्राइबर पनि त बढाउनु पऱ्यो नि, होइन? टेन्सनै छ, सब्सक्राइब पनि गरिदिनुहोस्। अनि यदि तपाईँहरूलाई चाहिँ कुनै पनि सब्जेक्टको अनलाइन क्लासेसहरू लिन मन लागेको छ, compulsory math, optional math, science, English यस्ता गाह्रा गाह्रा सब्जेक्टहरूको यदि अनलाइन ट्युसन क्लास लिन मन लागेको छ भने हाम्रो एकदम कम फीमा क्लासेसहरू भइराखेको छ है। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यो नम्बर जुन दिएको छु मैले यहाँ माथि 9849595895 भन्ने यो नम्बरमा हजुरले कल गरेर अथवा वाट्सएप भाइबरमा मेसेज गरेर क्लासको बारेमा डिटेल रूपमा बुझ्न सक्नुहुन्छ अनि क्लास लिन सक्नुहुन्छ। ल, त आजलाई यति नै गरौँ। हस् त, धेरै धेरै धन्यवाद। Bye bye.